भनेको कुराहरूलाई
हामी किन चम्किने? तपाईँ र म झगडा गर्ने, उहाँले माफ मागिसक्यो त।
तपाईँले भनेको कुराले हाम्रो समाजलाई भयो।
मैले भनेको कुरालाई नि एकछिन एउटा कुरा भनौँ, एकछिन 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 एउटा कुरा भनौँ।
म बसेको समाज, म बसेको यो गाउँलाई असर गरेको छ।
अशोक दर्जीको जे एकछिन ल, अशोक दर्जीको जे प्रब्लम छ सक्नु,
अशोक दर्जी छोडिदिनु, उहाँले माफ मागिसक्नु।
मेरो लागि रिपोर्ट हाल्दिनँ, जानु रिपोर्ट हाल्दिनँ।
अब तपाईँको लागि तपाईँले चाहिँ
मैले टिकाराम बुढाथोकीको नाम रिपोर्ट हाल्दिनँ।
हो, त्यही हो सबैभन्दा ठुलो धमास त्यही नै हो।
हाल्नु न त हाल्नु, गर्नु न त भनेको।
तपाईँको घमण्डले
ल
तपाईँको घमण्ड, तपाईँले हिजो छाया बोलेको, मिडियामा छाया बोलेको र तपाईँको घमण्डले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ।
सर, तपाईँलाई एउटा कुरा के ग्यारेन्टी दिन्छु भने नि, तपाईँले टिका बुढाथोकीको नाममा निवेदन नि अहिले हाल्नु न,
हाल्छु हाल्छु हाल्छु।
हाल्नु न, हाल्नु। मान्छे ज्यान मारे जस्तो गर्छन् यार यहाँ।
ट्रोल गर्न आउँदैन हामीलाई, ट्रोल गर्न आउँदैन, छिनछिनमा ट्रोल गर्न आउँदैन हामीलाई। हामी निवेदन लिखित गर्छौँ।
आउनुहुन्छ मिडियामा?
किन आउनु, किन आउनु, किन आउनु? हामी सर्वजना साधारण हो, हामी एउटा गाउँ हो। हजुरहरू ठुलो हो, हजुरहरू ठुलो राष्ट्रको कलाकार हो।
भिडियो हेर,
हजुरहरूले जे गर्दा हुन्छ, हजुरहरूले जे गर्दा हुन्छ, मान्छे उडाल्दा हुन्छ। भिडियो एडिटिङ र म सम्पूर्ण यहाँनिर हुनुभएका सम्पूर्ण भिडियो साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले यो हामीहरूले बोलेको कुरा सम्पूर्ण नेपालीहरूले सुन्ने गरी तपाईँहरूले एडिट नगरिकन राखिदिनु हुन अनुरोध पनि गर्दछु। र तपाईँहरू अहिले जति पनि हुनुहुन्छ, हजुरहरूले यहाँनिर भिडियो खिचेको एडिट गरेर नकारात्मक कुराहरू चाहिँ सन्देश देशव्यापी रूपमा फैलिनु भएन। उल्टो उल्टो कुराहरू उहाँले जुन जुन बोल्नुहुन्छ त्यो त मात्र हाल्ने कुराहरू चाहिँ यहाँहरूले पनि गल्ती गरिरहनु भएको छ। यो म पनि एउटा मिडियामा कुनै बेला काम गरेको मान्छे हो, मलाई पनि थाहा छ के हुन्छ, समाचार कस्तो हो, कसरी
मैले युट्युबमा हालेको
राम्रो कुराहरू मिडिया युट्युबमा हाल्दो रहेछ, नराम्रो कुराहरू नहाल्ने रहेछ, त्यस्तो पनि हुन्छ मिडिया भनेको।
लुकाइन्छ समाचार भन्ने कुरा हामीलाई पनि थाहा छ। मिडियामा आउने कुरा गर्नुहुन्छ, मिडियामा तपाईँ मात्र हुनुहुन्छ,
एकजना बोल्नु न हो, एकजना बोल्नु, सुनौँ न के भन्नु।
दिदी
लु भयो भयो भयो, यो कुरो सक्यो कि? अब के चाहिँ गर्ने भने यो निचोड निकालौँ त।
निकाल्नु।
कहाँ?
अब देखेको कुरा हो,
कार्यालयमा? अहिले कि भोलि? अहिले गर्ने?
सम्पूर्ण कुराहरू। र अर्को कुरा पनि म भन्न चाहन्छु, सम्पूर्ण कुराहरू त्यो खोलेर देखाउने, यस्तो उस्तो क्रियाकलाप हुनु हुँदैन भनेर हजुरले सही छाप गराइदिनु ल।
के भयो भन्दाखेरि
र भोलि यहाँको गाउँ छिमेकले उत्तरदायित्व के हो त्यो पनि प्रश्न गराइदिएर कार्यालयमा गएर सही गराउनु पर्यो, नत्र
यहीँ लेख्नु।
गलत प्रचारले गर्दा आज हाम्रो गाउँ अशान्ति भएको छ। र यो अशान्ति हिजोसम्म हाम्रो यो गाउँ अति अशान्ति थिएन, आज के भयो यो जातीय द्वेष आइपुग्यो यहाँनिर। यो कुराहरू चाहिँ यहाँहरूले एकदमै देशव्यापी रूपमा चाहिँ यहाँहरूले देखाइदिनु पर्छ।
अनि यो जातीय भेदभाव छ नि, केही पनि होइन, होइन, उहाँलाई केही पनि होइन, यो केही पनि होइन।
यहाँ सुन्नु, सबैजनाले सुन्नु त यहाँ सुन्नु न, एकछिन एकछिन पक्नु न, सबैजना एकछिन पक्नु त। हाम्रो के सल्लाह भयो भने नि, वार्ड अध्यक्षज्यूले उहाँ नै दायित्व लिएर पुरा कागज गरेर हामीहरूलाई यहाँ देखाउने कुरोकानी भइरहेछ होइन, उही गर्ने अरे नगर के अरे वार्ड कार्यालयमा। त्यसले गर्दाखेरि हामीहरू अहिले यहाँबाट बिदा हौँ। यति भयो, हाम्रो सक्यो क्या, यति नै हो। पर्दैन
यो कुरालाई तपाईँले सौम्य पार्न सक्नुहुन्छ। दिदीहरूले अहिले जुन क्याम्पमा हुनुहुन्छ उहाँहरूलाई यस्तै हो समाज भनेर तपाईँले मिलाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ म तपाईँलाई मोटिभेट गर्नको लागि तपाईँले नै यसलाई लिड गर्नु, यसलाई सम्हाल्नु भन्नको लागि चाहिँ यदि मैले तपाईँलाई दुई शब्द केही भनेछु होइन, भन्दाखेरि तपाईँलाई ठेस लाग्यो भने म तपाईँलाई सरी भन्छु, एक्सट्रिमली सरी भन्छु होइन। म टिका हो होइन, तपाईँ हामी काठमाडौँमा भेटौँला, आउने दिनहरूमा राम्रो राम्रो काम गरौँला, योभन्दा बढी राम्रो कामहरू गरौँला होइन। तर यो कार्यक्रम चाहिँ तपाईँले मिलाउनु यति ल। Yes brother, you have to do. ल गर्नु यति। अब म निस्क्यो ढुक्कले प्लिज। ल तपाईँको नम्बर
यता अर्को समाज।
गाई बेचेको।